भइरहेको छ, मैले राम्रोसँग देख्न सकेको छैन।
हजुर, हरि बस्नेत खोटाङ हलेसी, सरी साथी, मैले हजुरलाई रोक्न बाध्य भएँ अहिले। हरि बस्नेत खोटाङ हलेसी उहाँको नाम रहेको छ। प्रिय मित्र, आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला प्लिज, धन्यवाद। सागरजी अघि बढ्न सक्नु।
ओके, धन्यवाद कपिलाजी र जमुनाशीष र लगायत नमस्ते नेपालमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई र इमान्दार साथ भएर एकदम आफ्नो माइक्रोफोनलाई म्युट गरेर बसिदिनु हुने सम्पूर्ण साथीहरूलाई म फेरि पनि नमस्कार गरेँ। र मैले आफूले लेखेको छोटो लेख, कविता पनि भनौँ, गजल नभनौँ, कविता जस्तै लेखेको छु एउटा, त्यसैलाई नै म तपाईँहरूमाझ पस्कन गइरहेको छु। सयौँ जन्म तिम्रै छु म नतर्पाऊ मलाई, सयौँ जन्म तिम्रै छु म नतर्पाऊ मलाई, मेरो माया तिम्रै हो नराख त्यो हृदय जलाई। पर्खी बस म चाँडै आउनेछु तिमीलाई भेट्न, पर्खी बस म चाँडै आउनेछु तिमीलाई भेट्न, चोख मायाको तिर्सना एकै पलमा मेट्न। एकै पल छुट्दा पनि एक दिन जस्तो हुन्थ्यो, एकै पल छुट्दा पनि एक दिन जस्तो हुन्थ्यो, तिमीलाई सम्झी सम्झी यो मन त्यसै रुन्थ्यो। अवश्य भेट हुन्छ यो शरीर टाढा भए पनि, अवश्य भेट हुन्छ यो शरीर टाढा भए पनि, हाम्रो माया अमर रहनेछ म मरिगए पनि। दुई थोपा आँसु एक अन्जुली माया यो तिम्रै हो, दुई थोपा आँसु एक अन्जुली माया यो तिम्रै हो, बाँचे नि तिम्रै मरे नि तिम्रै यो शरीर तिम्रै हो। तिमी मेरो हृदयकी रानी सयौँ जुनीलाई, तिमी मेरो हृदयकी रानी सयौँ जुनीलाई, मरिगए पनि म भुल्ने छैन यो कसम तिमीलाई। हजुर धन्यवाद।
हजुर, सागर पूर्वेलीजी, उहाँले आफ्नो प्रस्तुति मिठो सुनाएर हामी समक्षबाट बिदा भइसक्नु भएको छ। यो समयमा भने साथीहरू, थप मनोरञ्जनको लागि एउटा सानो साङ्गीतिक कोसेली अब हजुरहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो साङ्गीतिक कोसेली म हाम्रो अपरेटरज्यूलाई तपाईँहरू समक्ष आफ्नो मनोरञ्जनको लागि, हाम्रो मनोरञ्जनको लागि प्रस्तुत गर्नलाई प्ले गर्न अनुरोध गर्दछु। हवस् त, धन्यवाद। सानो साङ्गीतिक कोसेली।
माया यो
उपस्थित भइसकेकी छु कोपिला निरौला हजुरहरू समक्ष सानो यो साङ्गीतिक विश्राम पछाडि। साथीहरू, आजको हाम्रो कार्यक्रम साहित्य विधा परदेशीका कलमहरू तपाई हामीले हाम्रो यो चौतारीमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। रमाइलो भइरहेको छ हाम्रो कार्यक्रम भने हाम्रो कार्यक्रमलाई अब पनि अघि बढाउनु नै पर्ने भएको छ र बढाउन म गइरहेकी छु। यसै क्रममा आजको कार्यक्रम अघि बढाउने सन्दर्भमा मैले पनि एउटा सानो कविता कोरेर आफ्नै हातले ल्याएकी छु। म अब यो सानो मेरो कविता हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेकी छु। साथीहरू, इनबक्समा, म्यासेज बक्समा हजुरहरू तयारी हुनुहुन्छ भने आफ्नो नाम अवश्य पनि दिन नभुल्नुहोला भन्दै मेरो यो सानो रचना म प्रस्तुत गर्न गइरहेकी छु। स्वीकार दिनुहोला। धन्यवाद। मेरो कविताको शीर्षक छ जे हो सत्य छ। बदलियौ तिमी बदल्यौ संसार बदलिन्न म हेर, बदलियौ तिमी बदल्यौ संसार बदलिन्न म हेर, सकिन कठोर बनाउन मुटु माया भो त्यहाँ धेर, सकिन कठोर बनाउन मुटु माया भो त्यहाँ धेर। खाली त्यो कागजको पानामा हेर शब्द ती कोरिन्छन्, खाली त्यो कागजको पानामा हेर शब्द ती कोरिन्छन्, लेख्नै पर्दा इतिहास हाम्रा लेखेरै भरिन्छन्, लेख्नै पर्दा इतिहास हाम्रा लेखेरै भरिन्छन्। चाहन्छौ भने लेखेरै छोड्छु ती मिठा भावना, चाहन्छौ भने लेखेरै छोड्छु ती मिठा भावना, जिन्दगी जिउन दुःखलाई हेर गर्नेछु सामना, जिन्दगी जिउन दुःखलाई हेर गर्नेछु सामना। बत्तीसै लक्षणले युक्त भएकी भन्दिन मलाई, बत्तीसै लक्षणले युक्त भएकी भन्दिन मलाई, जिउनेछु संसार भित्रै म हेर दुःखलाई गलाई, जिउनेछु संसार भित्रै म हेर दुःखलाई गलाई। तिम्रो कसमको परिधिभित्र अझै नि डुल्दैछु, तिम्रो कसमको परिधिभित्र अझै नि डुल्दैछु, दर्द र पीडा साथी बनाई सुखलाई भुल्दैछु, दर्द र पीडा साथी बनाई सुखलाई भुल्दैछु, सुखलाई भुल्दैछु। हजुर साथीहरू, यो सानो रचना कोपिला निरौलाको थियो भने तपाईहरू समक्ष अहिले म उपस्थित भइसकेकै छु, भइरहेकै छु र सँगसँगै हामी कार्यक्रममा रमाइ नै रहेका छौँ। अब आजको कार्यक्रममा म फेरि पनि अघि बढ्न गइरहेकी छु र यहाँ साथीलाई म निम्त्याउन गइरहेकी छु। उहाँ हुनुहुन्छ रामशरण बानियाजी। हेलो रामशरणजी, हेलो रामशरणजी। हजुर, उहाँले आवाज दिन सक्नु भएन, सायद उहाँ लाइनमा हुनुहुन्न होला र केही पनि छैन। साथीहरू, म अर्को साथीलाई निम्त्याउन गइरहेकी छु। उहाँ हुनुहुन्छ हिमाल शर्माजी, हिमलाल शर्माजी। हेलो हिमलालजी।
हजुर कोपिलाजी नमस्ते।
हजुर नमस्कार र स्वागत छ यहाँलाई फेरि पनि नमस्ते नेपालको यो शीतल छहारीमा र अबको समय म हजुरलाई दिन चाहन्छु। हस्त धन्यवाद, आफ्नो प्रस्तुति लिएर अघि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्चालक द्वय कोपिला निरौलाजी र जमुना सापकोटाजी। मैले फेरि पनि पालो मागेको मेरो एकजना साथी हुनुहुन्छ रामबहादुर थापा, पाल्पा हाल दोहा कतारबाट। उहाँले साथी मलाई मेरो यो गजल नमस्ते नेपालमा हजुरको आवाजबाट सुनाइदिनु होला भनेर लेखेर दिनुभएको थियो र मैले रामबहादुर थापाको गजल सुनाउन गइरहेको छु। धन्यवाद। फुटेर गए यी आँखाका फेवा अनिरारहरू, फुटेर गए यी आँखाका फेवा अनिरारहरू, बगाएर लगे मेरा जिन्दगीका टहराहरू। भाग्य भाग्यमाथि ग्रहण अनि औँसी लागेपछि, भाग्यमाथि ग्रहण अनि औँसी लागेपछि, बादलभित्रै रोए मेरा जुन अनि ताराहरू, बादलभित्रै रोए मेरा जुन अनि ताराहरू। प्रेम नगरमा विश्वासको खडेरी लागेपछि, प्रेम नगरमा विश्वासको खडेरी लागेपछि, सुक्यो त्यहाँ माया प्रेमका छाँगा अनि छहराहरू, सुक्यो त्यहाँ माया प्रेमका छाँगा अनि छहराहरू। फसेको छु दुःखभित्र बेसहारा छु तर पनि, फसेको छु दुःखभित्र बेसहारा छु तर पनि, भो चाहिँदैन कसैको स्वार्थीपूर्ण सहाराहरू, भो चाहिँदैन कसैको स्वार्थीपूर्ण सहाराहरू। कल्पनामा होइन अचेल यथार्थमा बग्दैछु म, कल्पनामा होइन अचेल यथार्थमा बग्दैछु म, नदेऊ अब कसैले झुट्टा आदर्शका नाराहरू, नदेऊ अब कसैले झुट्टा आदर्शका नाराहरू। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हिमलालजीलाई। फेरि पनि उहाँले मिठो आफ्नो रचना प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ भने मैले यहाँ अरू पनि मित्रहरू, नयाँ मित्रहरूको नाम देखिरहेको छु। साथै हिमलालजीलाई धन्यवादका साथै अब म कार्यक्रम फेरि पनि अगाडि बढाउँदैछु। उहाँ हुनुहुन्छ प्रिय मित्र रबिन सुब्बाजी। हेलो रबिनजी। हेलो रबिन सुब्बाजी।
हजुर नमस्ते कोपिलाजी, नमस्ते।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल छहारीभित्र। र आजको विधा रहेको छ हाम्रो साहित्य विधा परदेशीका कलमहरू। यसै क्रममा हजुरको पनि आफ्नो प्रस्तुति प्रस्तुत गर्न सक्नुहुनेछ। अबको समयमा हजुरलाई छोड्दै अघि बढ्नुहोला। धन्यवाद।
धन्यवाद कोपिलाजी, धन्यवाद। अनि नमस्ते नेपाल परिवार सम्पूर्ण साथीहरूलाई नमस्ते भन्दै आजको यस कार्यक्रममा मैले आफ्नै रचना त होइन, मेरो एकजना मित्र हुनुहुन्छ रूपेश अनमोल, उहाँले लेख्नु भएको रचना म हजुरहरू समक्ष पस्किने क्रमको गर्दैछु है त। जिन्दगीमा उसैसँग सल्किएर बिग्रिएँ म, जिन्दगीमा उसैसँग सल्किएर बिग्रिएँ म, कसम होला त्यही मायामा पल्किएर बिग्रिएँ म, कसम होला त्यही मायामा पल्किएर बिग्रिएँ म। वैस थियो प्यार थियो र त हिजो ठिकै थियो, वैस थियो प्यार थियो र त हिजो ठिकै थियो, तर आज थोरै उमेर ढल्किएर बिग्रिएँ म, तर आज थोरै उमेर ढल्किएर बिग्रिएँ म। आफैलाई सम्हालिन कठिन थियो त्यो समय, आफैलाई सम्हालिन कठिन थियो त्यो समय, बेचैनीले यो जवानी छल्किएर बिग्रिएँ म, बेचैनीले यो जवानी छल्किएर बिग्रिएँ म। यति सुन्दर संसारमा जीवनको रङ मेरो, यति सुन्दर संसारमा जीवनको रङ मेरो, कुरूपताले पोतिएसी टल्किएर बिग्रिएँ म, कुरूपताले पोतिएसी टल्किएर बिग्रिएँ म। हस् त, धन्यवाद।
हजुर हजुर हजुरलाई धेरै धेरै धन्यवाद। कुरूपताले बिग्रिएपछि टल्किएर बिग्रिए म। हजुरको साथीको रचना निकै मार्मिक थियो। आगामी दिनहरूमा पनि हजुरको साथी सकेसम्म हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको स्काइपी आइडी नमस्ते.79मा एड भएर हजुर उहाँ नै आउनुहोला र यदि सक्नुहुन्न हजुरहरूले यसै गरी नै आफ्नो रचनाहरू पठाउनुहोला। हामीहरू हजुरहरूको रचनालाई वाचन गरेर सुनाउँछौँ है भन्दै अर्को फेरि पनि तयारका साथ आफ्नो कोसेली झोलाभरि बोकेर आइसक्नु भएको छ। साथी समय भएसम्म मलाई पालो दिउन भन्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ, उहाँलाई निम्त्याउँ। इन्दिराजी नमस्कार।
हजुर जमुना शिष नमस्कार।
हजुर नमस्कार, अनि फेरि पनि हजुरलाई स्वागत छ मित्र। अबको आवाज रेडियो क्लासमा हजुरको अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद सञ्चालिका द्वय मित्रहरूलाई फेरि पनि टाइम दिनुभएकोमा, टाइम नहुँदा नहुँदै पनि मलाई फेरि पनि पालो दिनुभएको छ, फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मित्रहरूलाई फेरि पनि मेरो साहित्यिक सलाम, नमस्कार, सन्ध्याकालीन नमस्कार। मैले यो लेखेको होइन, मलाई साह्रै लाग्दो भएकोले अहिलेको सान्दर्भिक पनि यस्तै छ हाम्रो देशको माहौल र योबाट मैले सबर गरेको हो, तर उहाँको नाम म अहिले लेख्न छुटेको छ। तर यसको गजलको शीर्षक रहेको छ नेपाली जनताको व्यथा भनेर। एकदमै घतलाग्दो र मार्मिक छ, त्यही नै म वाचन गर्न चाहन्छु। साथीहरूले पनि सुनिदिनुहोला। धन्यवाद। हजार जनाभन्दा धेरै विदेशिन्छन् दिनदिनै, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। हजार जनाभन्दा धेरै विदेशिन्छन् दिनदिनै, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। हत्या हिंसा आतंक र डर त्रास छ जताततै, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। हत्या हिंसा आतंक र डर त्रास छ जताततै, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। सुरक्षित छैन नारी बलात्कृत भएकी छिन् यहाँ, ए नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। सुरक्षित छैन नारी बलात्कृत हुन्छन् यहाँ, ए नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। शान्तिका दूत जन्मेको देशमा डर त्रास छ जताततै, ए नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। शान्तिका दूत जन्मेको देशमा डर त्रास छ जताततै, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। पराईको भन्दा धेरै आफ्नोको धेर डर छ अचेल, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। पराईको भन्दा धेरै आफ्नैको धेर डर छ अचेल, हे नेताज्यू यसैलाई भन्छन् कि के हो नयाँ नेपाल। हजुर, हाम्रो देशको माहौल यस्तै भएको छ र यस्तै पनि छ र मलाई धेरै घतलाग्दो भएकोले यहाँले पनि सुनिदिनुहुन्छ भनेर मैले यो वाचन गरेको हो र अवश्य पनि यहाँहरूलाई मनमुटु छोयो होला भन्दै म इन्दिरा केसी यहाँहरूबाट फेरि पनि ओझेल हुन चाहन्छु। धन्यवाद, बाबाई, शुभरात्रि।
हजुर इन्दिराजी, हजुरलाई फेरि पनि मुरीमुरी धन्यवाद टक्र्याउँदै म साथीहरू सबैजनाले आफ्नो आफ्नो रचनाहरू प्लिज साथीहरू म्युटमा बसिदिनु होला, प्लिज विनम्र। हेलो मित्र, प्लिज साथीहरू सम्पूर्ण मित्रहरू म्युटमा बसिदिनु होला। सबै साथीहरूले आफ्नो आफ्नो रचना प्रस्तुत गर्नुभयो। मलाई पनि एउटा सानो रचना रचेको छु, मलाई पनि वाचन गर्न मन लाग्यो। मेरो रचना, मेरो गजल कविता भनौँ, यसको शीर्षक छ सानी नानी। हजुरहरू प्लिज म्युटमा बसेर सुनिदिनु होला। यो मेरो आफ्नै रचना। तिमी थियौ सानी सानी, तिमी थियौ सानी सानी, राम्रो थियो बानी। तिमी थियौ सानी नानी, राम्रो थियो बानी। अहिले कस्ती बाँकी छौ नि मेरी सानी नानी, अहिले कस्ती बाँकी छौ नि मेरी सानी नानी। असल बन तिमी अघि अघि बढ, असल छोरी बन तिमी अघि अघि बढ। यो मम्मीको दुःख बुझी राम्रोसँग पढ, यो मम्मीको दुःख बुझी राम्रोसँग पढ। तिम्रै उज्जवल भविष्यलाई म परदेशी भएँ, उज्जवल भविष्यलाई म परदेशी भएँ। तिम्रै यादमा छटपटाउँदै कति दिन एक्लै रोएँ, तिम्रै यादमा छटपटाउँदै कति दिन एक्लै रोएँ। अरू कतै ध्यान होइन पढाइमा देऊ, अरू कतै ध्यान पढाइमा ध्यान देऊ। यो मम्मीलाई मनभित्र ल्याऊ, मम्मीको कुरालाई मनभित्र ल्याऊ। सबैभन्दा ठुलो यहाँ धन, सबैभन्दा ठुलो यहाँ विद्या नै हो धन। उच्च नारी ठुलो नै होस् मन, उच्च विचार असल नारी ठुलो नै होस् मन। धेरै पढी अघि बढी असल नारी बन, धेरै पढी अघि बढी असल नारी बन। सबैभन्दा ठुलो यहाँ विद्या नै हो धन, सबैभन्दा ठुलो यहाँ विद्या नै हो धन, सबैभन्दा ठुलो यहाँ विद्या नै हो धन। हस्त मित्रहरू, यो मेरो सानो रचना थियो। न्युजमा बसेर सुनिदिनु भयो सम्पूर्ण मित्रहरूले, हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद टक्राउँदै म लास्ट मित्र भनौँ कि अब हाम्रो धेरै समयले धेरै नेटवर्क काटिसकेको छ, नचाहँदा नचाहँदै पनि समय निकै अगाडि बढिसकेको छ। यति भन्दा भने म रामचरण बानियाजीलाई बोलाउन चाहन्छु। हेलो रामचरणजी, नमस्कार। हेलो रामचरणजी, मेरो आवाज सुन्नुभएको छैन? उहाँ साथीकोबाट आवाज पाउन सकिनँ मैले, सायद बिजी हुनुहुन्छ होला। साथीहरू, इन्दिराजी, कोपिलाजी नमस्कार। हामी हाम्रो समय के कति छ साथी, के गर्ने समयको लागि? हाम्रो समय अन्तिम यहीँ गीत मार्नुपर्छ कि के कसो साथी?
हजुर हजुर जमुना आशिष, अब हामीले हाम्रो कार्यक्रमलाई चाहिँ अब बिट मार्नु पर्ने बेला अवश्य पनि भएको छ र यसै कार्यक्रमको साथसाथै हामीले हाम्रा सम्पूर्ण श्रोताहरू साथीहरूसँग बिदा माग्नु नै पर्छ अबको समयमा, अबको यो घडीमा। र आजको हाम्रो कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू, साथीहरू, सम्पूर्ण नमस्ते नेपाल परिवार र हाम्रो ब्रोडकास्ट गरिरहनु भएको प्रत्यक्ष प्रसारण प्रिय मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रिय मित्रले पनि आफ्नो समयलाई, हाम्रो समयलाई मध्यनजर राखेर साथीहरू हाम्रो समय अब अन्तिम समय भइसकेको छ है भन्ने जानकारी गराइसक्नुभयो, घन्टी बजाइसक्नुभयो हाम्रो कार्यक्रमलाई समापन गर्नको लागि। र अब हामीले हाम्रो कार्यक्रम अवश्य पनि बिट मार्नुपर्ने भएको छ साथी। त्यसै कारणले गर्दाखेरि आजको यो कार्यक्रममा हामी सञ्चालक द्वयबाट कुनै बोल्दा बोल्दै पनि हामीले हजुरहरू समक्ष बसेर यसरी कार्यक्रम चलाइरहेका छौँ। यसै सन्दर्भमा कुनै कहीँ कतै गल्ती भयो, त्रुटि भयो हाम्रो आवाजहरूमा भने पनि हामीलाई क्षमा गर्नुहोला। र यसै क्रममा अनुगमनमा रहेर हामीलाई म्यासेज फरवर्ड गरेर हामीलाई सहयोग पुर्याउनु हुने प्रिय मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा टिमलाई धन्यवादका साथै आजको यो समयबाट म कोपिला निरौला हाल इजरायलबाट पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
हजुर मित्र, धन्यवाद सम्पूर्ण नमस्ते नेपाल परिवारमा पाल्नुभएका सम्पूर्ण मित्रहरूमा र रेडियो प्राय सुनेर बस्नुहुने मित्रहरूमा र प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने मित्र र अनुगमनमा रहेर मेसेज फरवर्ड गर्नुहुने मित्रहरू र साहित्यिक विधामा पाल्नुभएका सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटा हजुरहरूको सामु आगामी दिन साहित्य विधाको दिन यसै दिनमा यसै समयको साथ हजुरहरूको सामु भेट्ने बाचाको साथ आज कार्यक्रम बिचमा चाहिँ ओझेल पर्दछु। हस्त बाबा, जय नमस्ते नेपाल।